मित्रहरू, कुनै एउटा गाउँमा एउटी आमा र छोरा बस्दै सङ्घर्ष गर्दै दैनिकी चलाउँदै आइरहेको थियो। हरेक आमाबुबाको चाहना हुन्छ आफ्नो सन्तानको भविष्य उज्जवल भइदियोस्। जति पीडा सहेर पनि ती आमाले आफ्नो सन्तानको लागि ज्याला मजदुरी गर्दै आफू भोकै कैयौँ छाक आधा पेट खाई आफ्नो सन्तानलाई असल शिक्षा र संस्कार दिँदै छोराले राम्रो पढ्यो र सँगै छोरा जवान भयो। आमाको शारीरिक अवस्था दिनानुदिन कमजोर बन्दै गइरहेको थियो। जब छोरा जान्ने बुझ्ने भयो, बल्ल अब परिवारमा खुसी देला कि भन्ने मलिन आश बनाउँदै ती बुढी आमाको मनमा खुसीका पालोहरू पलाउन थाल्छ। एक दिन अपरझट आफ्नी आमासँग यस्तो भन्यो, आमा, अब आजदेखि हामी एकदमै खुसीका साथ बस्नेछौँ भन्ने शब्द भुइँमा झर्न पाउँदै आमाको मन प्रसन्न भयो। तर आमाको सोचको विपरीत यहाँ छोराले धन सम्पत्ति कमाएर ल्याएको हुँदा आमा, तपाईँले मलाई सानो छँदा मेरा लागि गर्नुभएको सबै हिसाब किताब गर्नुहोस्, म हजुरलाई त्यसको बदला पैसा दिन्छु र हामी खुसीका साथ अलग अलग रहन्छौँ। आमा निशब्द हुन्छ। त्यसो भने बाबु, मलाई केही दिन समय देऊ भनेर भन्नुभयो। आमा निराश हुँदै मनमनै सोच्यो। उता हेर्दा छोरा आनन्दले बिस्तारमा निदाइरहेको थियो। आमाले सोच्यो कि अब एक जग पानी सुतिरहेको ठाउँमा पोखिदिन्छु र छोरा कोल्टे फर्कँदै सुत्छ र पटक पटक पुनः यस्तो गरिसकेपछि छोरा रिसाउँदै, आमा, तपाईँले के गर्नुभएको यो? बाबु, तिमीले हिसाब मागेको होइनौ, मैले हिसाबको सुरुवात गर्दैछु। यो त पहिलो हिसाब मात्र हो, कैयौँ वर्षको हिसाब बाँकी छ। के तिमीले यो पुरै हिसाब बेहोर्न चाहन्छौ भन्दा छोरा नाजवाब हुन्छ। असल र इमान्दार।